गढवा गाउँपालिका वडा नं. 1 मा प्रस्तावित अटो भिलेज निर्माणको सन्दर्भमा गढवा गाउँपालिकाको प्रतिनिधिमण्डलले बुटवल उपमहानगरपालिकासँग छलफल सम्पन्न गरेको छ। गाउँपालिका अध्यक्ष यमनारायण शर्मा पोखरेल र वडा नं. 1 का वडाध्यक्ष बाबुराम अधिकारीको नेतृत्वमा गएको टोलीले बुटवल उपमहानगरपालिका अन्तर्गत सञ्चालनमा रहेको यस्तै प्रकृतिको योजनाको अध्ययन तथा अनुभव आदान प्रदान गरेका हुन्। उक्त छलफलमा अटो भिलेज स्थापनाको आवश्यक पूर्वाधार, कानूनी तथा प्राविधिक पक्ष, सम्भाव्य स्थानको पहिचान र आर्थिक स्रोत परिचालनका विषयमा केन्द्रित गरी विस्तृत छलफल भएको गढवा गाउँपालिका अध्यक्ष यमनारायण शर्मा पोखरेलले जानकारी दिनुभयो। गाउँपालिकाले रोजगारमुखी कार्यक्रमलाई प्राथमिकतामा राख्दै युवा लक्षित उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्यले अटो भिलेजको अवधारणा अघि सारेको हो। स्थानीय स्रोत र जनशक्तिलाई उपयोग गर्दै रोजगारी सिर्जना गर्ने दीर्घकालीन योजना अन्तर्गत अटो भिलेजको अवधारणा ल्याइएको हो, गाउँपालिका अध्यक्ष पोखरेलले जानकारी दिनुभयो। दाङको राप्ती गाउँपालिकाले उद्यमशीलता प्रवर्धन, निजी क्षेत्रको भूमिका र रोजगारी नीति सम्बन्धी विषयमा रोजगार संवाद कार्यक्रम सम्पन्न गरेको छ। गाउँपालिकाको रोजगार सेवा केन्द्रको आयोजनामा सोमबार सम्पन्न उक्त कार्यक्रममा उद्योगी, व्यवसायी, रोजगारदाता, सञ्चारकर्मी तथा सरोकारवाला निकायहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा स्थानीय उत्पादन, बजारीकरण, सिप विकास तालिम, उद्यम स्थापना, सरकारी संयन्त्रको भूमिका, युवा रोजगारीको अवसर र चुनौती लगायत विषयमा छलफल गरिएको थियो। बबनासकाली गाउँपालिकाको भरुवा चौरका 48 वर्षीय मान बहादुर गाहा मृत फेला परेका छन्। घर नजिक खोल्सामा घोप्टो परेको अवस्थामा उनी मृत फेला परेको प्रहरीले जनाएको छ। खेतमा धान रोप्दै गरेका खेतालाले देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले उनको शव उठाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल तानसेन पठाइएको छ। शव पोस्टमार्टम गरी परिवारलाई जिम्मा लगाइएको प्रहरी निरीक्षक सन्दीप बेलबासेले बताए। घरबाट हिँडेका गाहा 81 मृत अवस्थामा फेला परेपछि ओडा शोकमा डुबेका वार्ड अध्यक्ष शेरबहादुर चिकीले बताए। घटनाको सम्बन्धमा अनुसन्धान कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। प्रेस काउन्सिल नेपालले पत्रकार र सञ्चार माध्यमलाई आचार संहिता पालना गर्न अपील गरेको छ। काउन्सिलको बोर्ड बैठकले आचार संहिता पालनासँगै प्रेस स्वतन्त्रता सदुपयोग गर्न अपील गरेको हो। आवश्यकता अनुसार पत्रकार र सञ्चार माध्यमलाई यसबारे तालिम, प्रशिक्षण र अभिमुखीकरण गर्ने काउन्सिलले जनाएको छ। बैठकले युट्युब लगायत डिजिटल प्लेटफर्म मार्फत हुने पत्रकारितालाई व्यवस्थित गर्ने निर्णय पनि गरेको छ। बैठकले संविधानका प्रावधान विपरीत पत्रकार र सञ्चार माध्यमप्रति कहीँ कतैबाट हुने प्रेस स्वतन्त्रता विरोधी कुनै पनि कार्यमा प्रेस काउन्सिल सहमत नहुने निष्कर्ष निकालेको छ। सर्पकै डसाईबाट दाङमा गए राति 22 महिने बालकको ज्यान गएको छ। ज्यान गुमाउनेमा तुलसीपुर उपमहानगरपालिका 13 रनियापुरका एनिस परियार रहेका इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। घरमा खेल्दै गरेका बालकलाई सर्पले हातमा डसेको थियो। घटनापछि तत्कालै परिवारले उनलाई तुलसीपुर राप्ती प्रादेशिक अस्पताल पुर्याएका थिए। अस्पतालमा उपचारकै क्रममा बालकको ज्यान गएको प्रहरीले जनाएको छ। विगतमा भएका सहमति पालना नभएको भन्दै शिक्षक महासंघले फेरि आन्दोलनको चेतावनी दिएको छ। महासंघले आज विज्ञप्ति निकालेर विद्यालय शिक्षा ऐन जारी नभएको भन्दै फेरि आन्दोलनको चेतावनी दिएको हो। त्यस्तै सरकारले विगतमा गरेका प्रतिबद्धता पूरा नगरेको भन्दै छिटो शिक्षा विधेयक संसदमा पेश गरी पारित गर्न महासंघले माग गरेको छ। महासंघले यसअघिको 89 दिने आन्दोलन र त्यसपछिका सहमतिको स्मरण गराउँदै सरकारले आफ्ना प्रतिबद्धता पूरा नगरेकोमा संवाद र छलफल छोडेर आन्दोलनमा होमिने चेतावनी दिएको है। महासंघले गएकै चैत 20 गतेदेखि 29 दिन लामो सडक आन्दोलन गरेपछि यही वैशाख 17 गतेदेखि असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने सहमति भएको थियो। तर समयसीमाभित्र ऐन जारी नभएपछि महासंघले आन्दोलनको चेतावनी दिएको हो। पश्चिम दाङमा बबई नदीमा डुबेर दुईजना युवक बेपत्ता भएका छन्।
बेपत्ता हुनेमा तुलसीपुर उपमहानगरपालिका 7 झुमरे निवासी 17 वर्षका विधान केसी र तुलसीपुर 5 न्यू ज्ञान ज्योति स्कुल नजिकै बस्ने 18 वर्षका कुशल बुढामगर रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता चक्र बहादुर शाहले जानकारी दिनुभयो। बबई गाउँपालिका 5 छहरा नजिकै बबई नदीमा नुहाउने क्रममा दिउँसो 2:30 बजे दुई युवक डुबेर बेपत्ता भएका थिए। उनीहरूको खोजी कार्य जारी रहेको छ। आउँदो साउन 1 गतेदेखि सार्वजनिक निकायबाट हुने सबै भुक्तानी अनिवार्य विद्युतीय प्रणाली मार्फत हुने भएको छ। अर्थ मन्त्रालयले सार्वजनिक निकायबाट हुने भुक्तानी विद्युतीय प्रणाली मार्फत गर्ने व्यवस्था मिलाउन सबै निकायलाई परिपत्र गरेको हो। मन्त्रालयले हिजो सबै मन्त्रालय, नेपाल राष्ट्र बैंक, सार्वजनिक संस्थान, बोर्ड, समिति तथा प्रतिष्ठानहरूलाई परिपत्र गरेको छ। केही बोर्ड, समिति र सार्वजनिक संस्थानमा अझै पनि विद्युतीय प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा नभएको पाइएपछि अर्थ मन्त्रालयले परिपत्र गरेको हो। आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा उल्लेख भए अनुसार परिपत्र गरिएको मन्त्रालयले जनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले आउँदो बजेटमा सार्वजनिक निकायबाट हुने सबै भुक्तानीलाई विद्युतीय प्रणालीमा आबद्ध गरिने घोषणा गर्नुभएको छ। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा यतिबेला आंशिक बदली छ। कतिपय ठाउँमा बिहानैदेखि घाम चर्को लागेको छ। राति देशभर हल्कादेखि मध्यम वर्षा भएको थियो। आज पनि सबैजसो प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। राति कोशी र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने महाशाखाले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्यलाई नोक्सान नगर्ने अर्ग्यानिक खाना खान सुझाव दिनुभएको छ। भाटभटेनी समूहले शिक्षण अस्पताललाई भवन हस्तान्तरण गर्ने कार्यक्रमलाई आज सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। निरोगी नेपालका दुईवटा पक्ष रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले एउटा बिरामी नै हुन नदिने र अर्को बिरामी भए पनि तत्काल उपचार हुने स्थितिको निर्माण गर्ने रहेको बताउनुभयो। स्वास्थ्यका लागि सन्तुलित खानेकुरा खानुपर्ने भन्दै उहाँले स्वास्थ्यलाई हानि नगर्ने अर्ग्यानिक खानामा जोड दिनुपर्ने बताउनुभयो। भाटभटेनी समूहले 9 करोड 50 लाख रुपैयाँ लागतमा निर्माण गरेको भवन त्रिवी शिक्षण अस्पताललाई हस्तान्तरण गरेको हो। स्वास्थ्य बीमा कार्यक्रम लागू भएको करिब 7 वर्षमा अर्घाखाँची जिल्लामा 53%ले स्वास्थ्य बीमा गराएका छन्। जनगणना 2078 अनुसार जिल्लाको जम्मा जनसङ्ख्या मध्ये 92,283 जनाले स्वास्थ्य बीमा गराएका हुन्। जिल्लाको जम्मा बीमित जनसङ्ख्या मध्येमा पुरुषतर्फ 44,556 अर्थात् 56% र महिलातर्फ 47,726 अर्थात् 50% बीमित भएका छन्। जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू भएपछि कार्यक्रम प्रभावकारी बन्दै गएको स्वास्थ्य बीमा बोर्ड शाखा कार्यालय अर्घाखाँचीका प्रमुख राम बहादुर थापाले बताए। 3 नगरपालिका र 3 गाउँपालिका गरी 6 स्थानीय तह रहेको अर्घाखाँचीका विभिन्न 4वटा स्वास्थ्य संस्थाबाट यो सेवा उपलब्ध हुँदै आएको छ। उपचार सेवा उपलब्ध हुने स्वास्थ्य संस्थामा अर्घाखाँची अस्पताल, ठाडा प्राथमिक स्वास्थ्य केन्द्र, बलकोट प्राथमिक स्वास्थ्य केन्द्र र अर्घाखाँची आँखा उपचार केन्द्र रहेका छन्। 2075 फागुन 15 गतेबाट जिल्लामा सुरु भएको कार्यक्रम 2076 जेठ 1 गतेबाट लागू भएको थियो। चालु आर्थिक वर्ष 2081-082 मा करिब 7,000 नयाँ बीमित थपिएका छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाको न्यायिक समितिमा सबैभन्दा बढी मानाचामल सम्बन्धी निवेदन आउने गरेका छन्। बितेको एक वर्षको अवधिमा मानाचामल आमद इज्जत अनुसार खाना लाउन नदिएको तथा जग्गा रोक्काका 44वटा निवेदन आएको न्यायिक समितिले जानकारी दिएको छ। चालु आर्थिक वर्ष 2081-082 को असार 27 गतेसम्म 87 निवेदन परेकोमा 44 निवेदन मानाचामलका रहेको न्यायिक समितिको तथ्याङ्कले देखाएको छ। यस्तै जग्गा विवाद तथा भवन संरचना बनाएको 10, लेनदेनका 10, ज्याला मजदुरीको 2, निकासा खुलाउन माग गर्दै 3, रुख बिरुवा लगाएर असर परेका 3, कुलो पानीका 1, सम्बन्ध विच्छेदका 1, प्रदूषण हटाई पाउका 1 र अन्य 11 गरी 87 निवेदन दर्ता भएको सूचना अधिकारी यज्ञ बहादुर केसीले जानकारी दिनुभयो।
उहाँका अनुसार समितिमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 अन्तर्गत 46 वटा र उपदफा 2 अन्तर्गत 41 वटा निवेदन परेको हो।